स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले सरकार गठन प्रक्रिया अगाडि बढेको छ र सरकार विस्तार पनि भइसक्यो। यो फोरम नेपाल भन्छ, यो उपेन्द्र यादव नेतृत्वको सरकारमा जाने कुरो छ। राजपाले सरकारमा जाने कुरो के भइरहेको छ?
अब राजपा पार्टीको चाहिँ स्पष्ट दृष्टिकोण के छ भन्दाखेरि यो जुन नयाँ संविधान आएको छ र हाम्रो स्पष्ट धारणा के छ भने विकास, पहिचान र स्वाभिमान साथसाथै राष्ट्रिय एकता र समृद्ध जनता हुनुपर्छ भन्ने राजपाको मूल उद्देश्य, अवधारणा र हाम्रो लक्ष्य पनि त्यही हो। र त्यो अनुसार अहिलेको सरकारले यी पाँचवटा कुरा गर्ने हो भनेर राष्ट्रहित गर्ने हो भने नेपालमा भएको राजपा, फोरम लगायतलाई सरकारमा लगेर सम्पूर्ण राष्ट्रलाई नै समावेश गर्न सक्यो भने राष्ट्र छिटो अगाडि बढ्छ र राजनीतिक द्वन्द्व भन्दा पनि विकासको चाहिँ लक्ष्यमा हामी पुग्न सक्छौँ। त्यसको लागि जुन सबैलाई कुनै पनि कानुनले विभेद गर्न हुँदैन भन्ने हाम्रो धारणा छ। जात, जाति, धर्म, वर्ण, लिङ्ग, क्षेत्रको आधारमा, सम्पत्तिको आधारमा, समावेशिताको आधारमा
राजपा नेपालको सरकारमा जाने केही तयारी अथवा केही योजना छ कि छैन?
योजना त छ, तर निश्चित संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो शर्त पनि छ। त्यो शर्त पनि पुरा होस् र सरकारमा हामीले राष्ट्रको लागि योगदान पनि दिन सकौँ, जनताको हित पनि गर्न सकौँ भन्ने हाम्रो यति नै उद्देश्य हो। तर हाम्रो निश्चित केही मागहरू छ, शर्तहरू छ, त्यो शर्त चाहिँ पुरा हुनुपर्छ भन्ने राजपाको अडान छ। र यसमा चाहिँ अब शीर्षस्थ नेताहरू राजपाको केन्द्रीय अध्यक्ष मण्डलहरू हुनुहुन्छ, उहाँ र अब जुन अहिले नेकपा एमाले र माओवादीको संयुक्त सरकार छ, उहाँहरूको प्रमुखहरूले बसेर छलफल गर्यो भने यो समस्या समाधान हुनसक्छ राष्ट्रिय हितको दृष्टिकोणबाट।
अहिले यो वामपन्थीको बहुमत आएको छ, अब स्थिर सरकार बन्ने सम्भावना बलियो भएर देखियो। यो अवस्थामा सरकारमा यो राजपालाई नलगे पनि अब सरकार एकलोटी हुने नै भयो। अब इनकेस अब यो सरकारमा जाने अवस्था निर्माण भएको खण्डमा अथवा यो सरकारमा विस्तारको निम्ति एमाले माओवादी केन्द्रले राजपा नेपाललाई प्रस्ताव गरे पनि शर्त स्वीकार गर्छ सरकारमा जाने कुरामा?
शर्त स्वीकार चाहिँ 100% तपाईँको निशर्त चाहिँ गर्दैन, केही न केही शर्त चाहिँ राख्छ। किन भन्दाखेरि हिजो राजपाले जुन राष्ट्रिय जनता पार्टी नेपालले जुन एजेन्डा उठाएको छ, नेपाल भने हिमाल पहाड तराई सबै हो र सबैलाई समावेशिताको आधारमा कुनै पनि विभेद गर्नु हुँदैन भन्ने हाम्रो माग छ। र निश्चित रूपमा तराई क्षेत्रको चाहिँ केही अब नागरिकताको विषयमा र समावेशिताको विषयमा, समतामूलकको विषयमा चाहिँ अलिकति हाम्रो फरक धारणा छ। त्यो धारणालाई पनि उहाँहरूले समाधान गर्नुभयो भने हामीहरू सरकारमा जान सक्छौँ, तर निशर्त चाहिँ होइन।
यो सरकार स्थिर सरकार बन्न सक्ला, 5 वर्षसम्म लामो समय जान सक्छ कि के देखाउँछ राजपाले?
अब दुईटा कम्युनिस्टहरू एक भएको छन् र उहाँहरूले अहिलेसम्म जुन किसिमको चलखेल गरेर आजको मितिसम्म आउनु भएको छ, त्यो चलखेल नगर्ने उहाँहरूले प्रतिबद्धता र गर्नुभयो र उहाँहरू परिवर्तन हुनुभयो भने यो 5 वर्ष सरकार जान्छ। तर उहाँहरूको दृष्टिकोण यही, चलखेल गर्ने तरिका यही जुन विदेशीहरूले चाहिँ नेपाली एनजिओ आइएनजिओ मार्फत जुन किसिमले चलखेल गर्छ त्यो चलखेल कायम रह्यो भने, सत्तामा बस्दाखेरि माफिया तन्त्र कायम रह्यो भने, सत्तामा हुँदाखेरि सेटिङ तन्त्र कायम भयो भने र जुन डन गन धन भन्छ नि त्यो कायम रह्यो भने सरकार स्थिर हुँदैन। किन पैसाको पछाडि, पावरको पछाडि, अन्तर्राष्ट्रिय षड्यन्त्रको पछाडि कुदेपछि सरकार 5 वर्ष चल्दैन।
अब राजपाको भूमिका के रहन्छ?
राजाको भूमिका भने सरकारमा गयो भने विकास, पहिचान, स्वाभिमान, राष्ट्रिय एकता र समृद्ध नेपाली जनता बनाउने रहन्छ। रहेनछ भने हामी विपक्षमा रहेछौँ भने विपक्षले रचनात्मक भूमिका चाहिँ हामी निभाउँछौँ र सरकारले गरेका सही कामलाई समर्थन र गलत कामको चाहिँ हामी कहाँ कहाँ के के कमजोरी छ त्यो देखाउँछौँ र त्यो सुधार हुनुपर्ने ठाउँ पनि देखाउँछौँ।
अहिलेको राजनीतिक परिस्थितिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब अहिलेको राजनीतिक परिस्थितिलाई हामीले मूल्याङ्कन गर्दा तिनवटा दृष्टिकोण छ। एउटा अन्तर्राष्ट्रिय दृष्टिकोणमा चाहिँ भारत, चीन, अमेरिका जुन अन्तर्राष्ट्रिय शक्ति छ उहाँहरूले चाहिँ सकारात्मक रूपमा लिनु भएको छ र अनि उहाँहरूले चलखेल नगर्ने हो भने विश्व शक्ति राष्ट्रहरूले नेपालमा चलखेल नगर्ने हो भने नेपाल 10 वर्षभित्र विकसित हुन्छ। र त्यो चलखेल र षड्यन्त्र र यहाँ चाहिँ खेल चलाउन थाल्यो भने हामीहरू फेरि सिरिया जस्तो फस्न सक्छौँ, अफगानिस्तान जस्तो विदेशी सैनिकको बुटमुनि आउन सक्छौँ। यसमा चाहिँ नेपालको राजनेताहरूले जुन ठुला पार्टी, 4वटा पार्टी, 5वटा पार्टीका नेताहरू हुन्छ, उहाँहरूले बुद्धि पुर्याएर काम गर्नुभयो भने राष्ट्र चाहिँ जोगिन्छ। र अर्को राष्ट्रिय स्तरमा राष्ट्रिय एकताको कुरो आइसकेको छ। सबै जनता प्रदेश सरकारहरूमा, स्थानीय सरकारमा, सङ्घ सरकारमा चाहिँ नेताहरूले राम्ररी काम गर्नुभयो भने यो पनि हाम्रो लागि सकारात्मक हो। अब राष्ट्रिय स्तरको कुरा, अन्तर्राष्ट्रिय कुरा, अब व्यक्तिगत कुरा गर्दाखेरि कानुनी शासन हुनुपर्छ, न्याय क्षेत्र राजनीति मुक्त हुनुपर्छ।
राजनीतिक क्षेत्र अन्तर्राष्ट्रिय प्रभाव मुक्त हुनुपर्छ र नेपालको प्रशासन क्षेत्र भ्रष्टाचार मुक्त हुनुपर्छ। यो हो भने हामी नेपाल चाहिँ राष्ट्रिय हित र सकारात्मक रूपमा हामी आत्मनिर्भर 10 वर्षभित्र हुन्छौँ।
केपी नेतृत्वको यो विस्तारित सरकारलाई अब के सुझाव दिन चाहनुहुन्छ?
सुझाव चाहिँ यही नै हो, किन आजसम्म हामीले राणाकालदेखि लिएर आजको मित्र हिजो शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस सरकारसम्म सत्तामा बस्नेहरूले चाहिँ भ्रष्टाचार गरेर हुन्छ अथवा राज्यको बजेट दोहन गरेर हुन्छ अथवा विभिन्न नीतिगत भ्रष्टाचार गरेर हुन्छ, आफू र आफन्त नातावादलाई बलियो बनाउने, राष्ट्र र जनतालाई कष्टमा र दुःखमा जुन भगाइरहेछ त्यो कुरो उहाँले छोड्नुपर्छ। र त्यो छोड्नको लागि के भन्दाखेरि गन दहन डन धन र नातावादलाई उहाँहरूले छोडेर साँच्चीकै संविधान र कानुन बमोजिम काम गर्नुभयो भने राष्ट्रिय हित यसैमा हुन्छ।
धन्यवाद।
धन्यवाद।